नेपाली जनता मत हाल्ने भेडा हुन् भनेर भेडालाई चढाए जस्तो गाडी चढाएर लिएर गएर कहाँ कहाँ सोलु अथवा सल्लेरी, झापा, इलाम अथवा पाँचथर, ताप्लेजुङ, त्यो धरान, धनकुटा कहाँ कहाँ लग्यो होला, भोट हाल्नलाई हाले, हालेपछि त्यहाँबाट लिएर आउने मान्छे छैन। धरान त साँच्ची भन्ने हो भने नेपाली युवाहरूको रगत विदेशमा बेच्ने केन्द्रको रूपमा हामीले अर्काको देशको सम्प्रभुता बचाइदिन्छौँ। मेरो देशका युवा भाइ छोरा नातिहरू ब्रिटिस सेनामा भर्ना भएर, भारतीय सेनामा भर्ना भएर उनीहरूको सिमानामा सिमाना सुरक्षा गर्दा मेरो देशको नेपाली युवा मर्छ। तपाईँ त्यही रोटी र बेटीको नाउँमा नरेन्द्र मोदीका खुट्टा ढोगेर बस्नुहुन्छ, तपाईँको पार्टीलाई भोट दिने? तपाईँ सर्वहाराको अधिनायकवादी नेता हुँ भन्ने 5 करोडको पजेरो चढेर हिँड्नुहुन्छ। म त हेर्छु कहिलेकाहीँ यो ट्विटरमा, यो बालेन शाह भन्ने को को मान्छेहरूले जित्यो भने त म त बरु मेरो काठमाडौँको घरसर बेचेर कुनै पहाड एउटा गाउँको जिल्लामा जान्थेँ। तिमी सर्वहाराको अधिनायकवादवाला मान्छेले हिजो काठमाडौँमा यो करोडौँको सम्पत्ति कहाँबाट जोड्यौ? एक गरिब सर्वहारा हो, तिमीहरूलाई 100-100 केजी सुन, क्विन्टल क्विन्टल सुनको जलारी चढाउने पैसा कहाँबाट आयो? प्रचण्डजीको भनाइअनुसार देश दुर्घटनामा गयो।
कसरी गयो? उन त बचाउने कुरामा थिए नि त रेणुले जित्दाखेरि।
अनि भरतपुरमा चाहिँ दुर्घटना हुनबाट बच्यो, धरानमा चाहिँ के भयो त? निर्वाचन सुरु भएदेखि अहिलेसम्म दुईचोटि पेट्रोलको मूल्य बढ्यो, 10-10 रुपियाँ भनेदेखि नेपाली जनताले के पायो? आज तपाईँले राज संस्था अन्त्य गरे भन्नुभयो, नेपाली काङ्ग्रेसलाई लाज छ कि छैन? आजभन्दा 60 वर्ष अगाडि बीपीले प्रतिपादन गरेको राजनीतिक सिद्धान्तमा हामी विश्वास राख्छौँ भने बीपी कोइरालाले त राजाको गर्दन र मेरो गर्दन, मेरो गर्दन माथि र राजाको गर्दन तल छ भन्थे नि। शेरबहादुर देउवा के भन्छ अहिले? अहिले जुन प्रतिस्पर्धाको रूपमा माओवादीहरू जे आइराखेका छन्, माओवादी त काङ्ग्रेसलाई मार्न सुरु गरेर माओवादी भएका नि त, अहिले त्यही माओवादीका खुट्टा ढोगेर बसिराखेका छन् यिनीहरू। 8 वर्ष अगाडि पीडित भएकै मान्छेको नाउँ सुस्मिता रेग्मीलाई न्याय दे न्याय दे भनेर को कराएको छ सडकमा? त्यो सुस्मिताको इज्जत बचाइदिइराखेका छन् यी नारीहरू कि डुबाइदिइराखेका छन्? त सुस्मितालाई न्याय दे भनेपछि त सारा संसारले थाहा पाएन यो बलात्कृत भागिरहेछ यो मनोज पाण्डे भन्ने मान्छेबाट भनेर।
थाहा पायो। त्यो त
उसको इज्जत तपाईँले बाँकी भविष्य बचाइदिनु भयो कि डुबाइदिनु भयो? मैले भन्न खोजेको कुरा अलि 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 बेगल छ। र के भन्छ भने यो कुमारीलाई अब लोग्ने मान्छेको चाहिँ लुकाउनु पर्दैन फेरि। हेर्नुहोस् है, यो देशको कानुन लोग्ने मान्छेको चाहिँ इज्जत छैन। विष्णु भट्टराईले यो कुमारीलाई बलात्कार गर्यो भन्छ, यो कुमारीको नाउँ भन्नु पर्दैन। मैले प्रचण्डजीको दुर्घटनाको कुरालाई भन्दैछु नि, फेरि यो प्रश्न यताउति भयो भन्ने तपाईँलाई लाग्न सक्छ। अस्ति चैत 26 गते माओवादी जनयुद्धकालमा माओवादीद्वारा हामी बलात्कृत भयौँ भनेर एक थरी मान्छेहरूले त प्रेस मिट गर्नुभयो। भनेदेखि अब अहिले त्यो बलात्कार गर्ने मान्छेहरू सत्ताको गठबन्धनमा छन्, बलात्कृत भएका मान्छेहरू चाहिँ सडकमा छन्। अब बलात्कारको मुद्दाको हदम्याद घटाउनुहोस् अनि प्रचण्डजीलाई पक्रिने कानुन भन्छ। त्यतिखेर देश दुर्घटना पर्छ कि के पर्छ? काठमाडौँमा होइन संसारमै नाइट क्लबहरू छन् कि छैन? त्यो नाइट क्लबमा के हुन्छ होला र त्यो नाइटै मात्रै किन चल्छ? अनि त्यहाँ नाइट क्लबमा जाने को हुन्छन् होला? केटा हुन्छन् होला। केटा मात्रै हुन्छन्, केटी मान्छे हुँदैनन्।
हुन्छ।
अनि त्यहाँ जे कुरा हुन्छ होला त्यो चलुन्जेल मनोरञ्जन, अनि त्यहाँबाट चित्त बुझुन्जेल मनोरञ्जन, अनि चित्त बुझ्न छोडिसकेपछि चाहिँ यौन दुरुत्साहन। तपाईँको मुखमा हुन्छ कानुन। 12 बुँदे समझदारी गर्ने हुँ भन्ने शक्तिहरूलाई प्रमुख प्रमुख ठाउँमा नेपाली जनताले पराजित। अब हामीले यति कुरा गऱ्यौँ, यो देशमा वाम भन्ने रहे? अमेरिकाको ताबेदारी गर्ने वाम हुन्छन्, भारतको ताबेदारी गर्ने वाम हुन्छन्। यसै कारणले गर्दा यो राज्य प्रणालीको अन्त्यको पनि सुरुवात हो यो।
विष्णु भट्टराईज्यू, स्वागत छ तपाईँलाई एकता टिभी नेपालमा।
हजुर धन्यवाद।
कुराकानी सुरुवात गरौँ। स्थानीय निकायको चुनाव सकिए लगत्तै मत परिणाम आउने क्रम जारी छ र विभिन्न रोचक र घोचक कुराहरू आइरहेका छन् व्यक्तिगत हिसाबमा अग्रता र जित सँगसँगै। त्यो सँगसँगै अहिले स्वतन्त्र उम्मेदवार र वैकल्पिक व्यक्तिको खोजी अलिक बढी गरिएको हो कि जनताबाट भन्ने कुरा देखिरहेछ। कुराकानी नयाँ के आएको छ भन्नुहुन्छ भने धरान उपमहानगरपालिकामा हर्क साम्पाङ विजय हुनेलाई मान्छेले धेरै रुचाएका छन् र धेरै सामाजिक उहाँ चर्चित हुनुभएको छ अहिले।
उहाँको कुरा कस्तो बुझ्नुभयो र जनताले के बुझेर उहाँलाई विजयी बनाए, अलिकति यहाँबाट कुराकानीको सुरुवात गरौँ न हजुर।
धन्यवाद। पहिलो कुरा त जनताले के बुझेर उहाँलाई बनाए, यो जनताको कुरा मैले कसरी भन्न सक्छु, जनता नै जान्दछन् होला।
मनको भावना। तर फेरि फेरि किन यस्तो भइरहेछ?
तर अहिलेको राज्य प्रणालीमा नेपाली जनताको प्रत्यक्ष र तिक्त अविश्वास, अपत्यार र यो राज्य प्रणालीद्वारा मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता दिनदिनै गुमेको नतिजा हो यो। र कसरी भन्ने कुराको लागि जवाब दिने हो भने भर्खरै अमेरिकाको नागरिक सुरक्षा, प्रजातन्त्र, मानवाधिकार सम्बन्धी अमेरिकी उपमन्त्री, तिब्बती मुद्दाका लागि पनि अमेरिकी विदेशी संयोजक नेपाल आएर नेपालका राजनीतिक दल अथवा सरकारी उच्च पदस्थ अधिकारीहरूसँग भेट्नुभयो, कुरा गर्नुभयो, त्यो स्वाभाविक होला। तर उहाँ स्वयम्भू क्षेत्रमा गएर तिब्बती शरणार्थीहरूसँग पनि भेटघाट गर्ने कुराले गर्दाखेरि नेपालको असंलग्न परराष्ट्र नीति जुन हामीले साँच्ची भन्ने हो भनेदेखि त पृथ्वीनारायण शाहकै पालिदेखि अपनाएर आएका थियौँ होला, त्यसमाथि पटक पटक किन यो आक्रमण भइराखेको छ शक्ति राष्ट्रबाट? अस्ति तपाईँले नेपाली जनताले किन हर्क साम्पाङ लगायतका मान्छेहरूलाई, बालेन शाह लगायतका मान्छेहरूलाई, त्यो हाम्रो के अरे हमालजीहरूलाई, अब जनकपुर धाम जस्तो ठाउँमा उनीहरू स्वतन्त्र मान्छेलाई किन मत हाले होला भन्ने कुराको होइन, जनतालाई मत लागे मन लागे हाले, यो अर्थ हुँदैन।
बालेन शाह, हमाल, हमाल।
त्यसैले गर्दा तपाईँको प्रश्नलाई सम्बोधन गर्नका लागि यी परिदृश्यहरू हामीले हेर्नुपर्छ। त्यो एमसीसी पास गर्ने बेलामा तत्कालीन अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले तपाईँहरू एमसीसी पास गर्नुहुन्छ भने गर्नुहोस्, अब त्यो कुरा म दोहोऱ्याउँदिनँ अहिले, होइन भने तपाईँहरूप्रतिको हामी अमेरिकी नेपाल नीति परिवर्तन गर्छौँ र तपाईँहरू चिनिया प्रभावमा हुनुहुन्छ भन्ने कुरा मान्छौँ भनेपछि रातारात एमसीसी पास भयो भने खरानी हुन्छु तर पास हुन दिन्न भन्ने माओवादीका मान्छेहरू अहिले त्यही अमेरिकीहरूको पछाडि कसरी लागेका छन्। र त्यतिखेरै चीनले भन्यो अमेरिकाको नेपाल नीति त धम्कीपूर्ण कूटनीति रहेछ, राजनीति रहेछ, नेपाललाई धम्क्याएर आफ्नो मुठीमा राख्दो रहेछ भनेर एमसीसी पास गरिसकेपछि कतिवटा अमेरिकी टोलीहरू नेपाल आए र आउँदा आउँदै अब अहिले निर्वाचनको बेला नेपाली जनताले वर्तमान राजनीतिक शक्तिका प्रेरक हुँ भन्नेहरू, 12 बुँदे समझदारी गर्ने हुँ भन्ने शक्तिहरूलाई प्रमुख प्रमुख ठाउँमा नेपाली जनताले पराजित गरे। यसको अर्थ नेपाली जनताको स्वाधीनता, अक्षुण्णता जुन एमसीसीले जुन रूपमा हामीलाई पुर्याएको होला र अहिले निर्वाचनको माध्यमबाट पनि, निर्वाचन चल्दै गर्दा पनि, निर्वाचनको बेलामा पनि अमेरिकाबाट अमेरिकी प्रतिनिधि मण्डल आएर तपाईँहरू त रुस र युक्रेनको मुद्दामा हामी त युक्रेनको पक्षमा नेपालको समर्थन हुनुपर्छ भन्न आउँदाखेरि नेपालले समर्थन जनायो। र त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समितिमा रुसलाई यो मानवाधिकार विरोधी राष्ट्रको रूपमा प्रस्ताव लिएर आउँदा 98 राष्ट्रहरूले त्यो प्रस्तावलाई समर्थन गरे र मानवाधिकार कमिटीबाट रुसलाई हटाइयो, मानवाधिकार परिषदबाट। तर त्यतिखेर नेपाल स्वतन्त्र बस्यो। अनि रुसले के भन्यो भने होइन, यो प्रस्तावको पक्षमा मत हाल्ने र मौन बस्नेलाई हामी शत्रु राष्ट्र सरह मान्यता गर्छौँ भन्यो। चीनले त प्रस्तावको विपक्षमा मत हाल्यो। अब त्यो अवस्थामा रुसले भनेअनुसार त हामी चीनको पनि त शत्रु राष्ट्र भयौँ नि। यसै कारणले गर्दा बार बार अब अहिले अमेरिकी यो उज्रा जिया आएर जसरी तिब्बती शरणार्थीहरूलाई समेत भेट्नु भएको छ, त्यसले गर्दा हाम्रो देशको राष्ट्रिय अखण्डता, स्वाधीनता, सम्प्रभुताको निरन्तरता यो राज्य व्यवस्था र यसका नेता हुँ भन्नेहरूले गर्न सकेनन् भन्ने कुराको सबुत हो स्थानीय निकायको निर्वाचन।
हर्क साम्पाङ जस्ता व्यक्ति एक्लै घरदैलो गरेर कुनै खर्च बिनै जित्न सफल भए, जबकि पहिला विदेश गएका रहेछन्, गीत गाउने रहेछन्, एउटा चाहिँ जनताको लागि दिउँसै लाइट खोजेर मलाई देशको लागि केही गर्ने पत्रकार चाहियो भनेर खोज्ने खालका व्यक्ति रहेछन्, अहिले सबै आइरहेछ नि।
हो।
वास्तवमा यो जनताले बुझेका हुन् त त्यहाँ कति धेरै थियो, एमाले र काङ्ग्रेसको गढ थियो, त्यहाँ विविध थियो नि, इतिहास थियो नि।
अब साँच्चै हामी धरानको कुरा गर्ने हो भने त सन्तोषजी, अब यसलाई पीडाको रूपमा लिनुहुन्छ कि गर्वको रूपमा लिनुहुन्छ मलाई थाहा छैन। धरान त साँच्ची भन्ने हो भने नेपाली युवाहरूको रगत विदेशमा बेच्ने केन्द्रको रूपमा छ। किनभने गोर्खा ब्रिटिस सैनिकहरू त्यहीँबाट भर्ती हुन्छन् होइन। हामीले अर्काको देशको सम्प्रभुता बचाइदिन्छौँ। मेरो देशका युवा भाइ छोरा नातिहरू ब्रिटिस सेनामा भर्ना भएर, भारतीय सेनामा भर्ना भएर उनीहरूको सिमानामा सिमाना सुरक्षा गर्दा मेरो देशको नेपाली युवा मर्छ। तपाईँ त्यही रोटी र बेटीको नाउँमा नरेन्द्र मोदीका खुट्टा ढोगेर बस्नुहुन्छ, तपाईँको पार्टीलाई भोट दिने? त्यो तपाईँले तिनीहरूको रक्षाका लागि अहिले ब्रिटिस सेनामा काम गर्दाखेरि ब्रिटिस सेनामा काम गर्ने बेलायती नागरिक र ब्रिटिस सेनामा काम गर्ने नेपाली नागरिकको बिचमा विभेद हो भनेर वर्षौँ वर्षदेखि हाम्रा भूतपूर्व ब्रिटिस आर्मीका मान्छेहरू सङ्घर्षरत छन्। त्यसलाई यो सरकारले के गर्यो? अनि तपाईँलाई भोट दिनुपर्ने? अनि अहिले आएर 17,000 नेपाली जनताको शहादत गर्ने किन गर्ने? संसदीय व्यवस्था भनेको कुकुरको टाउको देखाएर खसीको मासु बेच्ने थलो हो, हामीलाई संसदीय व्यवस्था चाहिँदैन भनेर मान्छे मार्ने। अनि त्यहाँबाट 17,000 मान्छे मारेपछि संसद बन्या त सबभन्दा ठुलो लोकतन्त्र हो भनेर फेरि त्यहाँ आएर प्रधानमन्त्री हुने। अनि तपाईँलाई भोट किन दिने? कसलाई दिने फेरि? अहिले मैले धेरैचोटि तपाईँहरू समक्ष निवेदन गरेको छु, यो देशमा राज्य मात्रै लुट्ने हो। तपाईँ राज छ, नीति छैन। गणतन्त्रवादीले राजतन्त्रवादीलाई भोट हाल्ने, राजतन्त्रवादीलाई गणतन्त्रवादीलाई भोट हाल भनेर लाउने, काङ्ग्रेसलाई माओवादीलाई भोट हाल भनेर लाउने, माओवादीलाई काङ्ग्रेसलाई भोट हाल भनेर लाउने। भन्नुको तात्पर्य देशमा राजनीतिक विचार, सिद्धान्त, आदर्श, दर्शन किन चाहियो? हर्क साम्पाङको सिम्प्लिसिटीको बारेमा धरानका जनताहरूले अथवा त्यहाँ बसेका राष्ट्रवादी नागरिकहरूले सम्पत्ति र गैरकानुनी रूपले मुलुक लुटेर अहिले भन्नुहोस् न, निर्वाचनको अझै पनि चरण चलिराखेको छ, मतगन्ती अझै बाँकी नै छ। निर्वाचन सुरु भएदेखि अहिलेसम्म दुईचोटि पेट्रोलको मूल्य बढ्यो, 10-10 रुपियाँ भनेदेखि नेपाली जनताले के पाए?
बढ्यो।
अनि यी राजनीतिक दलका मान्छे नेपाली जनता मत हाल्ने भेडा हुन् भनेर भेडालाई चढाए जस्तो गाडी चढाएर लिएर गएर कहाँ कहाँ सोलु अथवा सल्लेरी, झापा, इलाम अथवा पाँचथर, ताप्लेजुङ, त्यो धरान, धनकुटा कहाँ कहाँ लग्यो होला, भोट हाल्नलाई हाले, हालेपछि त्यहाँबाट लिएर आउने मान्छे छैन। अहिले निर्वाचनको खर्च, सरकारी खर्च 32 अर्ब, 1 करोड 77 लाख मतदाता, 64% मत खस्यो भनेर निर्वाचन आयोगले भन्छ। भन्नुको अर्थ 1.5 करोड 1 करोड 50 लाख मान्छेले भोट दिए होला भनेदेखि त्यो 32 अर्ब सरकारी खर्च 1 करोड 50 लाख भोट दिने मान्छेहरूलाई बाँड्नुभयो भने एकजनाको टाउकोमा एउटा मतपत्रको ऋण कति पर्यो? अनि त्यसको नतिजा चाहिँ के पाउनुभयो तपाईँले? सुख, शान्ति, समृद्धि, हैसियत के पाउनुभयो? के पाउनुभयो भने तेरो छोरी आउनु पर्यो, मेरो भतिजा आउनु पर्यो, मेरो ज्वाइँ आउनु पर्यो, उसको जेठा आउनु पर्यो। नेपाली जनतालाई हित, उन्नति, समृद्धि भएन। र यी राजनीतिक दलका मान्छेहरू, यो हर्क साम्पाङ लगायतका यी व्यक्तित्वहरूलाई म भन्छु, यी राजनीतिक दलहरूका नेताहरूको यो सम्पत्तिको बारेमा यीनीहरूले छानबिन गर्ने कि नगर्ने, खोज्ने किन? तपाईँ सर्वहाराको अधिनायकवादी नेता हुँ भन्ने 5 करोडको पजेरो चढेर हिँड्नुहुन्छ। अनि जनता सडकमा, ए बाबा यो तातो घाममा, सन्तोषजी तपाईँले देख्नुहुन्छ होला, तपाईँहरू यो तातो घाममा एउटा फलामको तावामा कोइला बालेर हरियो मकै पोलेको मान्छेसँग कर लिनुहुन्छ 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, अनि उसले तिरेको कर तिरेर तपाईँ करोडौँको गाडी चढ्नुहुन्छ। नेपाली जनताले तपाईँलाई भोट दिनुपर्ने?
त्यही भएर हर्क साम्पाङ जन्मेका हुन्।
त्यति हर्क साम्पाङ मात्रै होइन, म निवेदन गर्दैछु, यो देशका भूतपूर्व प्रधानमन्त्रीहरूले यो देशलाई के योगदान दिए? उदाहरणको लागि लोकेन्द्रबहादुर चन्द जस्ता मान्छेहरूको नाउँ लिनुहोस्। यो देशका प्रधान न्यायाधीश, भूतपूर्व प्रधान न्यायाधीश भएका मान्छेहरू, तिनीहरूले राष्ट्र रक्षाको लागि के काम गरे? अनि तिनीहरूलाई करोडौँको गाडी, सुविधा, तलब र तपाईँले देशको सुरक्षाका लागि कर तिरेका आर्मीका, प्रहरीका, सुरक्षा निकायका मान्छेहरू तिनीहरूको घरमा भाँडा मोल्ने ताबेदार राख्नु भएको छ होइन? अनि त्यो खर्च राष्ट्रले तिर्ने, अनि त्यो राष्ट्रको खर्च चाहिँ मैले यो ताता घाममा मकै पोलेको पैसा तपाईँलाई 25 रुपियाँ घोगा मकै बेचेर अनि 5 रुपियाँ उसलाई कर तिर्ने, तपाईँलाई किन भोट दिने? यसै कारणले हर्क साम्पाङ एउटा प्रतिनिधि पात्र हुनुभयो होला अथवा स्वतन्त्र उम्मेद्वारहरू प्रतिनिधि पात्र हुनुभयो होला, तर यही राज्य व्यवस्थाले यो राष्ट्र चाहिँ नचल्ने रहेछ भन्ने कुराको प्रमाण हो यो एक। र अर्को कुरा, राजा महेन्द्रले जुन निर्दलीय व्यवस्था लिएर आएका थिए र त्यो 30 वर्ष जुन त्यो राज्य व्यवस्था चल्यो नि, आज तपाईँले राज संस्था अन्त्य गरे भन्नुभयो, नेपाली काङ्ग्रेसलाई लाज छ कि छैन? आजभन्दा 60 वर्ष अगाडि बीपीले प्रतिपादन गरेको राजनीतिक सिद्धान्तमा हामी विश्वास राख्छौँ भने बीपी कोइरालाले त राजाको गर्दन र मेरो गर्दन, मेरो गर्दन माथि र राजाको गर्दन तल छ भन्थे नि। शेरबहादुर देउवा के भन्छ अहिले? यी पतितहरूको विरुद्धमा, यो राज्य व्यवस्थाको विरुद्धमा अहिले हर्क साम्पाङहरू, यी चाहिँ प्रतिनिधि गणेश हमालजीहरू, यी चाहिँ प्रतिनिधि पात्र हुन् र यो राज्य व्यवस्था नेपाली जनताको लागि अभिशाप सिद्ध भयो भन्ने प्रमाण हो।
काठमाडौँमै पनि त केशव स्थापित सृजना सिंहका कुरा गर्दा गर्दै बालेन शाहले त जित्न आँटिसके। यो कसरी लियो? जितेको जिते अग्रता लिए, गढ भन्थे के भन्थे, तर
हो। त्यसैले तपाईँले हिजो जुन गढ भन्नुभएको थियो, जे भन्नुभएको थियो, हामीले कुरा गरेका छौँ भन्ने मलाई लाग्छ। तपाईँ एमालेको नेता, यो देशको पटक पटक प्रधानमन्त्री हुनुभएको व्यक्तित्व, तपाईँको व्यक्तिगत जीवनसँग मलाई केही भन्नु छैन, तर जुन सार्वजनिक रूपमा तपाईँहरूका अभिव्यक्ति छन्, मदारीले बाँदर नचाको जस्तो चटके अभिव्यक्ति जुन अभिव्यक्त गर्नुहुन्छ, जसको कुनै तुक देखिएन, र तपाईँ जुन घरमा तत्कालीन राज्य व्यवस्थाको विरोधी भएर जहाँ गुप्तवास बस्नुहुन्थ्यो होला, त्यही घरको छोरी चेली बिहा गरेर नेवार कम्युनिटीको ज्वाइँ त हुनुभयो। आफै प्रधानमन्त्री भएपछि हाम्रा आदिम पुर्खा पृथ्वीनारायण शाहका पालिदेखि, प्रताप मल्ल, राम शाह, जयस्थिति मल्लका पालिदेखि चलिआएको गुठीलाई समाप्त गर्ने मान्छे तपाईँ होइन? अनि त्यतिखेर नेवारहरूको कम्युनिटी यहाँ जुलुस नारा हामीले देखेका होइनौँ। अनि त्यहाँबाट कुहोर रे कुहोर, को हो यो केशव स्थापित, के को कुहोर भने? कति घटिया त्यसैले कति तल्लो स्तरको गतिविधि।
कोर एरिया भन्दै गफ।
राजा ज्ञानेन्द्रको टाइममा महानगर प्रमुख राजा ज्ञानेन्द्रले बनायो होइन?
हिजो त्यही राजा ज्ञानेन्द्रले महानगर प्रमुख बनाएको मान्छे त्यही गणतन्त्र भनेर राजालाई अथवा राज संस्थाको विरुद्धमा विष वमन गर्ने मान्छे होइन, कोर एरिया। फेरि अर्को कुरा, मलाई भोट नदिने मान्छेहरू जति सबै नर्क जान्छन् भनेर भन्ने होइन। तपाईँ कम्युनिस्ट, तपाईँलाई स्वर्ग र नर्क चाहियो है। पशुपतिमा अनि केपी शर्मा ओलीजीलाई सुनको जलारी चढाउनु पर्यो। एक गरिब सर्वहारा हो, तिमीहरूलाई 100-100 केजी सुन, क्विन्टल क्विन्टल सुनको जलारी चढाउने पैसा कहाँबाट आयो? त्यही मकै बेच्नेले पोल्नेले तिरेको ट्याक्स होइन। तपाईँ हामी पनि आफ्नो काम गरेको पान सानको नै केही कर तिर्छौँ होला। तपाईँ आफू पनि एउटा आम सञ्चार चलाउनुहुन्छ होला, राज्यको दस्तुर त तिर्नुहुन्छ होला। अनि तपाईँ 1 क्विन्टल सुनको जलारी चढाउन सक्नुहुन्छ? अहिले कुन भ्रष्ट चाहिँ बाँच्यो? म त अझ तपाईँले साम्पाङजीलाई उदाहरण गर्नुभयो, म त अहिले भन्छु यो सम्पूर्ण रूपमा गणतन्त्रवादी शक्ति फेल भयो। झापाको दमकमा आफ्नो वडा क्षेत्रमा राजावादी त चुनाव जित्यो, गठबन्धन हो, जे बन्धन हो। त्यसैले एउटा निर्वाचन जितेको र हारेको कारणले गर्दा राजनीतिक सिद्धान्त त परिवर्तन हुँदैन होला। अब राज संस्थावादी मान्छेलाई भोट दिने, राज संस्थावादी मान्छे चाहिँ यो संविधान अन्तर्गत राज्यको पदमा पुगेको छ भने तपाईँले राज संस्थावादीले शक्तिलाई मान्ने कि नमान्ने? र त्यति मात्रै नभएर अहिले मुलुकका विभिन्न ठाउँमा जसरी नेपाली जनताले तपाईँ राजनीतिक दल र पार्टीलाई मत दिनु भएन, राजा महेन्द्रले ल्याएको निर्दलीय व्यवस्था नेपाल र नेपालीको लागि हितकर व्यवस्था रहेछ कि भन्ने कुरा तपाईँहरू बुझ्ने कि नबुझ्ने? अस्ति भर्खरै तपाईँ लुम्बिनीमा गएर हाम्रा विदेशी पाहुना भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीको अगाडि तपाईँले यो देशको शिर सम्मान कति झुकाउनु भयो, लाज छैन? तपाईँ भगवान बुद्धलाई प्रणाम गरेर बस्न सक्नु भएन, किन जानुभयो? शान्तिका अग्रदूत तपाईँ लात्ती देखाएर अगाडि भगवान बुद्धलाई लात्ती देखाएर बस्नुहुन्छ। अनि तिमीलाई त्यो दैवले वरदान दिनुपर्ने है।
शारीरिक समस्या पो हो कि उहाँको भन्ने कुरा आयो।
त शारीरिक समस्या छ, किन जानुभयो? एकछिनलाई मान्नुहोस्, अहिले हामी आम सञ्चारमा कुरा गरिराखेका छौँ, म शारीरिक रूपले अस्वस्थ छु, अशक्त छु भने त्यो कुरा चाहिँ होइन, तिमी अशक्त भए पनि यो कुरा गर भन्नुपर्छ र जरुरी छ। जुन कुराले तपाईँको शारीरिक अशक्तताले गर्दा देशको मान प्रतिष्ठा इज्जत भगवान बुद्धलाई अपमान गरेर तपाईँ पैताला तर्साएर बस्ने, बिरामी हुनुहुन्छ घरमा बस्नुहोस्, अर्को प्रतिनिधि जान्छ। त्यसै कारणले गर्दा यस्ता कुपात्रहरूको विरुद्धमा नेपाली जनताले मत हाले। यसको मतलब यो राज्य व्यवस्थाप्रति नेपाली जनताको प्रष्ट वितृष्णा भयो।
त्यसो भएदेखि अब माथिल्लो उसमा पनि कुरा गर्दै जाँदाखेरि जस्तै भरतपुरको चर्चा थियो, रेणु दाहालले त जितिन त अब देश दुर्घटनाबाट बच्यो त अब प्रचण्डको भनाइअनुसार
अब प्रचण्डको भनाइअनुसार देश दुर्घटनामा बच्यो, प्रचण्डजीको भनाइअनुसार देश दुर्घटनामा गयो।
कसरी गयो? उनी त बचाउने कुरामा थिए नि त रेणुले जित्दाखेरि, नमाजान्थ्यो दुर्घटना भन्ने थियो नि,
हो त, हो त, हो त।
आज जित्नुभयो उहाँले।
अनि भरतपुरमा चाहिँ दुर्घटना हुनबाट बच्यो, धरानमा चाहिँ के भयो त? धरानमा त दुर्घटना भयो होइन, काठमाडौँ दुर्घटना भइसक्यो, के हुँदैछ होइन, प्राविधिक रूपले मात्रै बाँकी छ।
अब काठमाडौँमा के हुँदैछ?
अब 49,000 पुगिसक्यो, अब त्यो छोडिदिनुहोस्। अनि त्यसै धनगढीमा के भयो, कैलालीमा के भयो, धनुषामा के भयो? अनि राज संस्थावादीहरूले चुनाव काठमाडौँ गणतन्त्रको राजधानीमा संवैधानिक राज संस्थावादी रमेश नापितले महानगरको काठमाडौँ शङ्खरापुर नगरपालिकाको चुनाव जितेपछि अब प्रचण्डजी त्यो नगरपालिकाको अध्यक्षलाई तपाईँ प्रणाम गर्नुहुन्छ कि गर्नुहुन्न? अनि दुर्घटना गयो कि होइन? तपाईँको छोरीलाई दुर्घटना भयो भएन, त्यो आफ्नो ठाउँमा भयो।
तर देशभरि त तपाईँहरू दुर्घटनामा जानुभयो। यसै कारणले गर्दाखेरि यो राज संस्थावादी हिन्दूवादी शक्तिहरूको विजय हो। र अर्को कुरा म तपाईँलाई भनौँ, अहिले यो देशका नागरिकहरू के गर्नुहुन्छ, मैले सधैँभरि भन्ने गर्छु, बलात्कार सम्बन्धी जबरजस्ती करनी सम्बन्धी कानुनमा कुनै अब एबिसिडी कुनै केटी मान्छेमाथि बलात्कारको घटना भयो भने सरकारी वकिलले अथवा प्रहरीले अदालतमा मुद्दा ल्याउँदा त्यो केटी मान्छेको असली नाउँ चाहिँ लुकाउँछ अथवा लुकाउनु पर्छ, कानुनको व्यवस्था त्यही छ। र के भन्छ भने य कुमारीलाई अब लोग्ने मान्छेको चाहिँ लुकाउनु पर्दैन। फेरि हेर्नुहोस् है, यो देशको कानुन लोग्ने मान्छेको चाहिँ इज्जत छैन। विष्णु भट्टराईले य कुमारीलाई बलात्कार गर्यो भन्छ, य कुमारीको नाउँ भन्नु पर्दैन। र नाउँ भन्यो भने ए त्यो केटी मान्छेको नाउँ नभन्नुहोस् भन्छ न्यायाधीश आफैले। गर्दै गर्दा अब फाइलमा त लेखा हुन्छ नि, म त वकिल मान्छे पनि होइन श्रीमान, अब पीडित भनिए कि फल्ना मान्छे, ए वरिष्ठज्यू त्यो महिलाको नाउँ भन्नु हुँदैन नि अथवा भन्ने हुन्छ। तर अहिले 8 वर्ष अगाडि पीडित भएकै मान्छेको नाउँ सुस्मिता रेग्मीलाई न्याय दे न्याय दे भनेर को कराएको छ सडकमा?
जाइँदै कराइरहेका छन्,
होइन, त्यो को चर त्यो सुस्मिताको इज्जत बचाइदिइराखेका छन् यी नारीहरू कि डुबाइदिइराखेका छन्? अब होइन एकछिन न, होइन न्यायका लागि त सुस्मितालाई न्याय दे भनेपछि त सारा संसारले थाहा पाएन यो बलात्कृत भागिरहेछ यो मनोज पाण्डे भन्ने मान्छेबाट भनेर।
रक्षाको लागि भनेर हिँडेका छन्, न्यायको लागि भनेर हिँडेका छन्। थाहा पायो त्यो त।
उसको इज्जत तपाईँले बाँकी भविष्य बचाइदिनु भयो कि डुबाइदिनु भयो? मैले भन्न खोजेको कुरा अलि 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 बेगल छ। यसै कारणले गर्दाखेरि अहिले संसदको सामाजिक समितिले यो हदम्याद सम्बन्धी कुरालाई विचार गर भन्यो होइन। मैले प्रचण्डजीको दुर्घटनाको कुरालाई भन्दैछु नि, फेरि यो प्रश्न यताउति भयो भन्ने तपाईँलाई लाग्न सक्छ। अहिले अब तपाईँले हदम्याद निकालिदिनुहोस् ल, यो संसदले भने जस्तै हदम्याद निकालिदिनुहोस्। 8 वर्ष अगाडि भएको रहेछ रहेन रहेछ, ठिक छ, मुद्दा चल्ला, हार्ला जित्ला आफ्नो ठाउँमा छ। अस्ति चैत 26 गते माओवादी जनयुद्धकालमा माओवादीद्वारा हामी बलात्कृत भयौँ भनेर एक थरी मान्छेहरूले त प्रेस मिट गर्नुभयो भनेदेखि अब अहिले त्यो बलात्कार गर्ने मान्छेहरू सत्ताको गठबन्धनमा छन्, बलात्कृत भएका मान्छेहरू चाहिँ सडकमा छन्। अब बलात्कारको मुद्दाको हदम्याद घटाउनुहोस् अनि प्रचण्डजीलाई पक्रिने कानुन बन्छ। त्यतिखेर देश दुर्घटना पर्छ कि के पर्छ? यो कुरा प्रचण्डजीले उसको संसदको यो समितिमा भन्नु चाहिँ भन्नुहुन्न, मलाई थाहा छैन। र फेरि यसमा सबैभन्दा पहिले अग्रपङ्क्तिमा रहेर त्यो संसदमा विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने चरित्र बोकेको गगन थापा मार्काका मान्छेहरू चाहिँ यो अहिले हदम्याद हटाउनको लागि किन उग्रका छन्?
भनिरहेछन्,
किन? किनभनेदेखि देश दुर्घटनामा जान्छ भन्ने शक्तिहरू यही बलात्कारको मुद्दामा परे भनेदेखि हाम्रो कुरा माथि पर्छ भनेर यो काम कार्यवाही गरे।
आफू सेफ ल्यान्डिङको लागि हो यो।
आफू सेफ ल्यान्डिङ होइन। अहिले जुन प्रतिस्पर्धाको रूपमा माओवादीहरू जे आइराखेका छन्, माओवादी त काङ्ग्रेसलाई मार्न सुरु गरेर माओवादी भएका नि त, अहिले त्यही माओवादीका खुट्टा ढोगेर बसिराखेका छन् यिनीहरू। त्यसैले गर्दाखेरि अब यो बलात्कारको घटनामा तपाईँले हदम्याद हटाइदिनुहोस् भने को बाँकी रहन्छ? र जसले जतिखेर जे भने पनि भयो, एकछिनलाई मान्नुहोस्, मेरो बिहा गरेको 40 वर्षभन्दा बढी भयो। त मैले बिहा गर्दाखेरि अहिले मेरो श्रीमती जो हुनुहुन्छ, युवा हुनुहुन्थ्यो होला, युवती हुनुहुन्थ्यो होला, म त अहिले भट्टराईजीको श्रीमती हुँ, त्यसमा त विवाद भएन। तर मलाई बिहा गर्नुभन्दा अगाडि चाहिँ मलाई त भट्टराईजीले सधैँभरि चाहिँ यो मनोरञ्जन गर्ने अथवा त्यो सेक्सुअल इन्टरकोर्स गर्ने काम गर्नुहुन्थ्यो भन्यो भने अब मलाई मुद्दा लाग्दैन होला, लाग्दैन। हुने किन हुने?
यहाँ त श्रीमती पनि लाग्ने भनिरहेछ।
होइन, एकैछिन मैले भनेको कुरा अझै अर्को हो। तपाईँले पत्नीको इच्छा विरुद्ध भए पनि भन्ने कुरा बुझ्नुभयो, तर अहिले मैले चाहिँ के भने हदम्याद छैन भने अब त्यति मात्रै होइन, हदम्याद लाग्दैन रे भने मेरो बुवा त परलोक हुनुभयो। अब अहिले चाहिँ कुनै 60 80 85 वर्ष पुगेको स्वास्नी मान्छेले विष्णु भट्टराईको बुवाले मलाई बलात्कार गरेको थियो, अनि भट्टराई उहाँको बुवा चाहिँ परलोक हुनुभयो। अब मैले क्षतिपूर्ति त पाउनु पर्यो नि, उसको छोरा छ सम्पत्तिबाट पाउनु, विष्णु भट्टराईले मलाई क्षतिपूर्ति दिनुपर्छ भनेर अहिले एउटा 85 वर्षको मान्छेले मुद्दा हाल्यो भने के गर्नुहुन्छ? यस्तो कानुन, यस्तो नियम र यसले अन्ततोगत्वा प्रचण्डजीहरू तपाईँ जुन हेक जान पाए भने महान हुन्छु भन्नुहुन्थ्यो नि, अब यो बलात्कारको घटनाले गर्दा तपाईँ आफू कहाँ पुग्नुहुन्छ? तपाईँ हदम्याद हटाएर हेर्नुहोस् त।
महिला अधिकार कर्मीहरू पनि त तपाईँ देख्नुहुन्छ नि माइतीघरमा आइराखेको, उहाँहरू न्यायका लागि भनेर।
मैले फेरि सन्तोषजीलाई मेरो कुरा भन्न जाने जस्तो लागेकै छैन, लागेन। तपाईँले जसको हित गर्छु भनिराख्नु भएको छ त्यसैलाई तपाईँले बदनाम गर्दै हुनुहुन्छ। तपाईँले सुस्मिताको नाउँ किन लिनुभयो? फलानालाई न्याय, अब ठिक छ पीडित भयो कोनी के भयो, पीडितलाई न्याय दे भन्नुहोस् न। जुन कुरा कानुनले किन त्यो महिलाको नाउँ भन्नु हुँदैन भन्यो भने उसको सार्वजनिक रूपमा बेइज्जत नहोस्, थाहा नहोस् भनेर। तर अब लोग्ने मान्छेको चाहिँ भन्नुहुन्छ, फेरि लोग्ने मान्छे चाहिँ जतिसुकै अपमानित भए पनि हुन्छ। र त्यही कुरा अहिले भन्नुहोस् न, काठमाडौँमा होइन संसारमै नाइट क्लबहरू छन् कि छैन? त्यो नाइट क्लबमा के हुन्छ होला र त्यो नाइटै मात्रै किन चल्छ? अनि त्यहाँ नाइट क्लबमा जाने को हुन्छन् होला? केटा हुन्छन् होला। केटा मात्रै हुन्छन्, केटी मान्छे हुँदैनन्।
हुन्छ।
अनि त्यहाँ जे कुरा हुन्छ होला त्यो चलुन्जेल मनोरञ्जन, अनि त्यहाँबाट चित्त बुझुन्जेल मनोरञ्जन, अनि चित्त बुझ्न छोडिसकेपछि चाहिँ यौन दुरुत्साहन। तपाईँको मुखमा हुन्छ कानुन। एउटा अखबारमा हेर्दै थिएँ म, अझ पञ्चायतको टाइममा त जबरजस्ती कर्णीको लागि त 35 दिन मात्रै म्याद थियो, बरु पशु करणीको लागि चाहिँ 6 महिना थियो। कति निरङ्कुश कानुन थियो भनेर लेख्दै थियो कुनै एउटा अखबारैवाला। हुन त अब आम सञ्चारमा बोलेर आम सञ्चारसँगै यो मैले टिप्पणी गरेँ। त तपाईँ मान्छे, तपाईँप्रति मैले अन्याय गरेँ, तपाईँ 35 दिन 40 दिनसम्म बोल्न सक्नुहुन्न। त्यो त गोरु हो नि, त्यो त गाई हो नि, त्यो त बाख्रो हो नि, त्यो बाख्राले बोल्नुपर्छ? मान्छे बोल्न 8 वर्षसम्म सकेन। अनि अहिले तपाईँको मुख हो कानुन। हिजो त एकदम हुकुमी शासन कोनी के भन्नुहुन्थ्यो। केटी मान्छेहरूले, हालाकि मैले भनेको कुरा ठिक नभइदियोस्, केटी मान्छेहरूले जे भने पनि हुने, जसको नाउँ दिए पनि हुने। मेरो कुनै केटी मान्छे अथवा व्यावसायिक कारणले गर्दा मैले भनिहालेँ जबरजस्ती कर्णीको मुद्दाहरू पनि हामीसँग हुन्छ। अनि त्यसैले गर्दाखेरि होइन त्यो वकिल कहाँ मगाएको मलाई नै पनि यौनको आशयले चाहिँ हेर्न खोज्यो, मुस्काउन खोज्यो, जिस्काउन खोज्यो भने अब यहाँ ढोका लागेछ, अब त्यो त्यस्तो कुरा गोप्य गर्नुपर्छ। कहाँ त्यो कुरा गरेको त म त्यसले त मलाई त यौन उत्तेजनाको कुरा पो गरी भने भन्यो भने म के हुन्छु? इक्वल प्रोटेक्सन अफ ल, कानुनले सम्पूर्णको रक्षा गर्नु पर्दैन, सुरक्षा गर्नु पर्दैन, जतिखेर जे मन लाग्दियो भने हुन्छ। यस कारणले गर्दाखेरि अहिले भरतपुरको निर्वाचन र स्थानीय निकायको निर्वाचन कुराहरूले गर्दाखेरि अब तपाईँ फेरि यो अहिलेको जुन घटनालाई लिएर अगाडि बढ्दै जानुहोस् र संसदमा यस्ता गतिविधि लिएर अगाडि बढ्दै जानुहोस्। अरू तपाईँलाई आउने प्रतिनिधि सभाको चुनावमा र प्रदेश सभाको चुनावमा अरू तपाईँहरू पतित हुनुहुन्छ।
त्यसो भएदेखि अब आउने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा यो अहिलेको स्थानीय निकायको परिणामले फेरि वाम एकता हुने सम्भावना भएको हो? कुराकानी त चल्न थाल्यो।
अब हामीले यति कुरा गऱ्यौँ, यो देशमा वाम भन्ने रहे को छ? अमेरिकाको ताबेदारी गर्ने वाम हुन्छन्, भारतको ताबेदारी गर्ने वाम हुन्छन्। केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजी उहाँहरूको संयुक्त संलग्नतामा नेकपा नामक पार्टी चल्दा त 2/3 लगभगको सरकार थियो। उहाँहरूले त हामी सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित भएर देशमा कम्युनिस्ट राज्य व्यवस्था चलाउँछौँ भन्नुहुन्थ्यो। यी कम्युनिस्टहरूले 2/3 बहुमत पाउँदाखेरि 5 वर्ष पनि पार्लियामेन्ट चलाएन भने अब कम्युनिस्टले अब फेरि चलाउँछन्, फेरि हुन्छ भनेर दिने।
तर आफ्नो आफ्नो रक्षाका लागि गठबन्धन चाहिँ गर्न मन चाहिँ छ कि हुन, राजनीति जे पनि हुनसक्छ भन्ने कुरा।
र होइन, राजनीति जे पनि हुन सक्छ, तर यो सबै गतिविधि मलाई लाग्छ हाम्रो उत्तरी छिमेकी राष्ट्र चीनले हेरिराखेको छ कि छैन होला। अहिले रुस युक्रेन युद्धमा नेपालको जुन भूमिका भयो र नेपालको राजनीतिक दलका नेता केपी शर्मा ओलीजी होस्, पुष्पकमल दाहालजी होस्, उनीहरू जुन अमेरिकी ध्रुवमा जुन प्रकार संलग्न भएर गए होला, त्यो गठबन्धन भयो भने त्यो वाम गठबन्धन हुन्छ कि वाम गठबन्धनको नाउँमा पश्चिमा शक्तिको एउटा गुट हुन्छ? किनभने विदेशीको कम्फर्टेबल सरकार भन्ने त पुष्पकमल दाहाल नै हो नि। त्यसैले नाम यो वामको बदनाम हो यो। अब नामका लागि वाम गठबन्धन गर्छन् गर्नेछन् भने हुन त भर्खरै तपाईँले पनि भन्नुभयो, राजनीतिमा पनि भनिन्छ politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन्छ। त्यो जे पनिमा गणतन्त्रै समाप्त पनि हुन्छ है। अहिले जुन प्रकारको स्थानीय निकायको निर्वाचन हेर्दैछौँ, म संवैधानिक राज संस्था मान्ने मान्छे, देशको राजधानीमा मेरो राजनीतिक विचारधाराले मेयर पद जित्यो भनेपछि नेपाली जनतालाई गणतन्त्र चाहिएर छ कि रहेन रहेछ?
त्यसो भए कुराकानीको अन्त्यमा छौँ। यो अहिले स्वतन्त्रबाट आएका बालेन शाहदेखि लिएर हर्क साम्पाङसम्मका कुरा गर्दा कतिको चुनौती छ काम गर्नलाई? अब जिम्मेवारी र चुनौतीका कुरा।
होइन, चुनौती त छ। जस्तै यो अरू त अरू छोडिदिनुहोस्, धेरै लामो कुरा नगरौँ, निर्माण विकास सिकास जे जे गफ दिनुभयो नि यो सबै गफ हो। अहिलेको चुलिँदो महँगीबाट नेपाली जनतालाई राहत दिन चाहिँ के गर्न सक्नुहुन्छ? तपाईँ पेट्रोल बनाउन त सक्नुहुन्न, गाडी बनाउन पनि सक्नुहुन्न, अनि तपाईँ त्यो कर्मचारीलाई नगरपालिकामा तलब त खुवाउनु पर्छ होला, कर नउठाएर पनि सक्नुहुन्न। एउटा कुरा मलाई पीडा लाग्छ कहिलेकाहीँ, मेरै कुरा गर्नुहोस्, मेरो एउटा घर छ, अनि त्यहाँबाट त्यो घरमा हिजो मेरो छोराछोरी आदि इत्यादि हामी बस्थ्यौँ र त्यतिखेर त्यो घर जग्गाको मूल्य 1 करोड थियो होला। अब अहिले परिस्थिति बस गर्दा गर्दै त्यो घर जग्गाको मूल्य त 10 करोड पुग्यो। अब 10 करोड पुग्यो भने अब 10 करोडको करले भन्नुहुन्छ तपाईँ, मैले के कमाएर 10 करोडको कर तिर्नु? मेरो छोरा बाहिर छ, छोरी बाहिर छ, बुढो मान्छे छु, सिटामोल किनेर ल्याइदिने मान्छे छैन। अब घर जग्गाको मूल्य बढ्यो भनेर तपाईँ कर लिन आउनुहुन्छ, मैले के तिर्नु? त्यसबाट तपाईँ कसरी मुक्ति दिनुहुन्छ नागरिकहरूलाई? अघि भर्खरै मैले भने, हामीले कुरा गर्दाखेरि भन्यौँ, बाटोमा मकै पोलेर बेचेका मान्छे र भन्सारमा अदालतमै पनि भन्नुहोस् न, भ्रष्टाचारको चरम श्रृङ्खला भनेर सम्मान्य प्रधान न्यायाधीशहरूका जे जे कुराहरू आए भनेदेखि त्यो भ्रष्टाचारको जडलाई तपाईँ कसरी निर्मूल गर्न सक्नुहुन्छ? गोकुल बाँसकोटावाला भ्रष्टाचारका प्रकरण भन्नुहोस्, अथवा यो अहिले सिक्टा सिँचाइका भ्रष्टाचारका कुरा गर्नुहोस्, अर्बौं अर्बका भ्रष्टाचारका कुरा र यिनीहरूको सम्पत्ति छानबिन गर्ने कुरा र यी राजनीतिक दलका चप्पलवाला मान्छेहरूको यत्रो अलेख सम्पत्ति। म त हेर्छु कहिलेकाहीँ यो ट्विटरमा, यो बालेन शाह भन्ने को को मान्छेहरूले जित्यो भने त म त बरु मेरो काठमाडौँको घर सर बेचेर कुनै पहाड एउटा गाउँको जिल्लामा जान्थेँ। तिमी सर्वहाराको अधिनायकवादवाला मान्छेले हिजो काठमाडौँमा यो करोडौँको सम्पत्ति कहाँबाट जोड्यौ? जागिर खायौ? कुनै पेसा छ? तलब छ? कहीँबाट दान चन्दा चिट्ठा उपहार केही प्राप्त गर्यौ? यसै कारणले गर्दाखेरि अहिले स्वतन्त्र रूपबाट जितेका व्यक्तित्वहरूलाई संस्था चलाउन अत्यन्त ठुलो चुनौती कोबाट छ? राजनीतिक दलबाटै छ। एकछिनलाई मान्नुहोस्, काठमाडौँबाट बालेन शाह नै जित्यो भनेपछि सुनिता डङ्गोल हार्ने त कुनै चान्सै छैन,
जिते छैन, जित्ने सम्भावना भइसक्यो।
सम्भावना होइन, हार्ने चान्सै छैन, उनी नै जितिन्। तर प्रश्न के भने सुनिता चाहिँ पार्टीको मान्छे भइन्, बालेनजी चाहिँ स्वतन्त्र भयो।
स्वतन्त्र
अब पार्टीको मान्छेलाई त हाम्रो दल त्याग सम्बन्धी ऐन 2073 ले त दल के अरे ऊ लाग्छ, हुइप लाग्छ। अब बालेन शाहले एउटा कुनै बजेट ल्यायो, त्यसलाई चाहिँ नेकपा एमाले होइन तिमीले यो कुरा साथसँग समर्थन गर्न हुँदैन, अब तपाईँ हाम्रो पार्टीको भन्यो भने त वडाबाट जितेर आएका पनि एमालेका त 20औं मान्छे होलान्, 15औं मान्छे होलान् भनेदेखि अब त्यो बजेट पास भएन। पास गरौँ त्यो हुइप लाग्छ, पास नगरौँ अब नेपाली जनताले मत दिएर बालेनलाई त पठाएको त हो नि, के हुन्छ? त्यसैले मैले सधैँ भन्छु यो राज्य प्रणालीकै अन्त्य हो। फेरि अर्को कुरा, अब कहिलेकाहीँ गैरकानुनी काम कार्यवाही गर्दा एकछिनलाई मान्नुहोस् कुनै ठाउँमा गठबन्धनको मान्छेहरू जित्नुभयो भनेपछि मेयर काङ्ग्रेसको, उपमेयर माओवादीको, 4वटा सदस्य कुनै अर्को पार्टीको, ब्ला ब्ला भनेपछि अब त्यहाँ स्थानीय सरकारको बैठक त बस्यो।
अरू दल।
बैठक बसेपछि मैले चाहिँ मेयरलाई गएर भने मेरो यो काम गरिदिनुहोस्, कोनी के म बरु 2, 4, 10, 20 हजार दिउँला खुवाउँला, अब त्यही छ होला चलन भनेदेखि अब अर्कोले थाहा पायो भने ए काङ्ग्रेसको मेयरलाई घुस दियो, म त समाजवादीकोलाई त मलाई 5 रुपियाँ पनि दिन आएन, म त माओवादीकोलाई 5 रुपियाँ पनि दिन आएन। एक ठाउँ घुस खुवाएर पुग्थ्यो भने अब गठबन्धनले गर्दा 5 ठाउँ घुस खुवाउनु पर्यो। भ्रष्टाचार त्यो चरमचोलीमा भ्रष्टाचार पुग्छ है गठबन्धनले। अब त्यसलाई तपाईँ कसरी व्यवस्थित गर्नुहुन्छ? यसै कारणले गर्दा यो राज्य प्रणालीको अन्त्यको पनि सुरुवात हो यो। होइन भनेदेखि यो अहिले जुन साधन स्रोत शक्ति सम्पत्ति हामीले अहिले यो उसको कुरा गरिराखेका छौँ, यो हर्क साम्पाङ जस्ता व्यक्तित्वहरूको, त्यो कैलालीमा मेयर जित्नु भएको हमालले पनि होइन म 2 रुपियाँ साथ सङ्गत सुविधा पनि केही लिन्न, तपाईँ नलिनुहोस् न।
हमाल।
तपाईँले नलिएको पैसा सालमा कति होला? 5 लाख, 10 लाख, महिनाको 1 लाख लिनुहुन्थ्यो अरे 12 लाख। त्यो 12 लाखले के हुन्छ? किनभनेदेखि अर्बौँको भ्रष्टाचार छ, ओम्नी काण्ड जस्ता छन्। अनि त्यहाँबाट तपाईँ त पश्चिमकै मान्छे हुनुहुन्छ, त्यो तुइन चुडाएर मारिएका व्यक्तित्व ती भाइहरू छन्, तिनीहरूको बारेमा काम कार्यवाही गर्नुपर्छ। रोटी बेटीका प्रश्न छन्। तर के हो भनेदेखि नेपाली जनताले जुन सुख सुविधा र समृद्धि पाउने कुरा त छोडिदिउँ, राष्ट्रियतामाथिको जुन निरन्तरको प्रहार भएको छ, यी राष्ट्रघातीहरूलाई कारवाही गर्न सक्नुहोस् न। त्यो भयो भने पनि धेरै ठुलो चुनौती हुन्छ। त्यसैले नेपाली जनताले स्वतन्त्रको पक्षमा मतदान गर्नुको कारण मलाई लाग्छ यो राज्य व्यवस्थाप्रतिको वितृष्णा हो र यसको अन्त्य हुनुपर्छ भन्ने कुरामा म त सधैँ भनिराखेको हो, आज पनि दोहोऱ्याएर भन्दैछु।
हस्, समयको लागि धन्यवाद। Thank you very much.